तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। चैत 3 र 4 गते होलीको रङमा यी दुई चिज अवश्य मिसाउनुहोस्। होली पर्व यो उपत्यकाका लागि 3 गते र तराईवासीका लागि 4 गतेको अवस्था छ। अनि यी दुई दिन होली खेलिरहँदा हामीले होलीको रङमा यी दुई चिज मिसाउन सक्यो भने समृद्धि भरिएर जानेछ, खुसी भरिएर जानेछ र आपसी सद्भाव, माया, प्रेम भरिएर जानेछ मित्र। त्यसैले पनि म बताउँदैछु, यो होली भन्नु, फागु पूर्णिमा भन्नु नै विशेषतः आपसी सद्भावको कारक चिज हो। हामी वैमनस्यतालाई त्यागेर एउटा माया र सद्भावका साथमा होली पर्व मनाइरहेका हुन्छौँ, बुझ्नु है। त्यो कारणबाट पनि यो उमङ्ग, यो उत्साह सँगसँगै हामीले जुन रङ खेल्छौँ त्यो रङमा दुई चिज मिसाइदिनुहोस्, अवश्य पनि भाग्यदेखि लिएर सम्पूर्ण कुराहरू उत्तम भएर जानेछ, आपसी समझदारी बढ्नेछ, माया प्रेम बढ्नेछ। मित्र, कुन राशिले कस्तो रङको प्रयोग गरेर होली खेल्न सकिन्छ त्यो सन्दर्भ पनि बताउँछु भने यो होलीमा 3 र 4 गतेको दिन हामीले रङमा के मिसाउन सक्छौँ त यो सन्दर्भ म तपाईँलाई बताउँदैछु। ब्रह्म मुहूर्तमा उठ्नुहोस्, स्नान आदि सम्पूर्ण सक्नुहोस् र पूजा कोठामा आउँदा एउटा पहेँलो कपडा बिछ्याउनुहोस् र एक मुठी चिनी राख्नुहोस् त्यसमा र दुईटा ल्वाङ राख्नुहोस्। एक मुठी चिनी र दुईटा ल्वाङ राख्नुहोस् अनि आफ्नो नित्यकर्म पूजापाठ सम्पूर्ण सक्नुहोस् र सम्पूर्ण सकिसकेपछि त्यो पहेँलो कपडामा भएको चिनी एक मुठी र दुईटा ल्वाङलाई तपाईँले कुन भाँडोमा रङ राख्दै हुनुहुन्छ त्यो भाँडोमा सबैभन्दा पहिला राख्नुहोस् र त्यसपछि तपाईँले खेल्ने रङ राख्नुहोस् है। बस यति काम गर्नुहोस् र त्यही रङबाट सबैलाई, आफ्ना आफन्त, नजिकका मानिस सबैलाई लगाइदिनुहोस्। कोही भित्र तपाईँप्रति शत्रुभाव छ, बैरीभाव छ, वैमनस्यता छ भने पनि त्यो हटेर जानेछ, माया र प्रेम बढेर जानेछ। श्रीमान श्रीमती बिचमा सम्बन्ध राम्रो छैन भने पनि यो उपाय गर्नुहोस्, त्यही रङ लगाइदिनुहोस्। छोरी र आमा बिचमा सम्बन्ध राम्रो छैन, सासू र बुहारी बिचमा सम्बन्ध राम्रो छैन, पिता र पुत्र बिचमा छैन, काका भतिजा बिचमा छैन, यो मामा भान्जा बिचमा छैन, यस्तो कुनै पनि सम्बन्धहरू राम्रा छैनन् तर पनि बाध्यताले होली खेल्नु परेको छ, तपाईँले यसरी खेल्नुहोस्। अवश्य पनि अब बाध्यता रहँदैन, अब त माया प्रेम रहन्छ मित्र। यो उपाय तपाईँले अपनाउन सक्नुहुन्छ। अब आफ्नो राशि अनुसार कस्तो प्रकृतिका रङहरूको प्रयोग गर्ने भन्ने लाग्न सक्छ, जसको कारणबाट भाग्य चम्कियोस्, आपसी सद्भाव बढेर जाओस्। यो सद्भावको पर्व पानीभन्दा बढी रङ खेल्नुपर्ने हुन्छ। यो रङको पर्व होली हो, बुझ्नु होला है। जसरी सप्तरङ्गी रङहरू अनेक 7वटा रङहरू हुन्छन् जसको कारणबाट हाम्रो मन पनि प्रफुल्लित हुन्छ। यस्तै मन प्रफुल्लित रहोस् भन्नका लागि पनि उमङ्ग र उत्साहका साथ खेलिने हो। अब रङको प्रयोग आफ्नो राशि अनुसार कसरी गर्ने त म बताउँछु। मेष राशिको जातक हुनुहुन्छ, तपाईँले रातो रङको प्रयोग गर्नुहोस्, बुझ्नु होला है। मेष राशिका जातकले रातो रङको प्रयोग गर्नुहोस्, सिमरिक रङ प्रयोग गर्दा हुन्छ, पिङ्क भन्छौँ नि त्यो पनि तपाईँका लागि उत्तम हुन्छ, रानी कलर पनि राम्रो हुन्छ, कलेजी कलर पनि राम्रो हुन्छ, पहेँलो पनि राम्रो हुन्छ, सुनौलो प्रकृतिको रङ पनि तपाईँलाई उत्तम हुन्छ, गेरु पनि तपाईँका लागि उत्तम हुन्छ। यस्ता प्रकृतिका रङ, सुनौलो रङ, यस्ता चिजहरूको प्रयोग गरेर होली खेल्नुहोस्, अवश्य पनि तपाईँका लागि हितकर साबित हुन्छ भने वृष राशिको जातक हुनुहुन्छ, तपाईँले विशेष त हरियो रङको प्रयोग गर्नुहोस्, सेतो रङको प्रयोग गर्नुहोस् र निलो रङको प्रयोग गर्नुहोस् है। होली खेल्दाखेरि अवश्य पनि उत्तम भएर जानेछ। अब मिथुन राशिको जातक हुनुहुन्छ, तपाईँले पनि हरियो रङको प्रयोग गर्नुहोस्, सेतो रङको प्रयोग गर्नुहोस्। मिथुन राशिका जातकले हरियो र सेतो रङको प्रयोग गर्नुहोला। अब कर्कट राशिका जातक हुनुहुन्छ, तपाईँले सिल्भर कलर अर्थात् चाँदी रङको प्रयोग गर्नुहोस्, थोरै बहुत पानीको प्रयोग गर्नुहोस्। रातो तपाईँले पनि प्रयोग गर्दा हुन्छ, सिमरिक तपाईँले पनि प्रयोग गर्दा हुन्छ, सुन्तला रङ तपाईँले पनि प्रयोग गर्दा हुन्छ। अब सिंह राशिको जातक हुनुहुन्छ भने विशेष त सिमरिक रङको प्रयोग गर्नुहोस्, सुन्तला रङको प्रयोग गर्नुहोस्, कलेजीको प्रयोग गर्नुहोस्, रातो प्रयोग गर्नुहोस्, सुनौलो रङको प्रयोग गर्नुहोस्, पहेँलो गेरु रङ प्रयोग गर्नुहोस्, तपाईँका लागि अत्याधिक उत्तम हुन्छ मित्र। यो सिंह राशिका जातकलाई पनि। यसै गरेर अर्को राशि कन्या राशि, कन्या राशिको जातक हुनुहुन्छ, विशेष तपाईँले ख्याल गर्नुहोस्, हरियो रङको प्रयोग गर्नुहोस्, तपाईँले सेतो रङको प्रयोग गर्नुहोस्, आपसी माया र सद्भाव बढेर जाने अवस्थाको सृजना गर्छ। भने तुला राशिका जातक हुनुहुन्छ, तपाईँले निलो रङको प्रयोग गर्नुहोस्, हरियो रङको प्रयोग गर्नुहोस्, यसै गरी सेतो रङको पनि प्रयोग गर्नुहोस् तुला राशिका जातकले पनि। अब वृश्चिक राशिको कुरा आउँछ, वृश्चिक राशिका जातकले बढी मात्रामा रातो रङको प्रयोग गर्नुहोस्।
रातोसँग सम्बन्धित अरू कुनै पनि रङहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो रङ प्रयोग गर्नुहोस्, पहेँलो रङसँग सम्बन्धित अरू कुनै पनि रङ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। वृश्चिक राशिका जातकले गेरु पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। अब धनु राशिका जातक हुनुहुन्छ, पहेँलोसँग सम्बन्धित कुनै पनि रङ तपाईले प्रयोग गर्नुहोस्, रातोसँग सम्बन्धित कुनै पनि रङ तपाईले प्रयोग गर्नुहोस् धनु राशिका जातकले। मकर राशिको जातक हुनुहुन्छ, अब मकर राशिको जातकले विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईले निलो रङको प्रयोग गर्नुहोस्, अत्याधिक मात्रामा निलो रङको प्रयोग गरेर होली खेल्नुहोस् आपसी सद्भाव र माया प्रेमका साथमा। अनि यसै गरी सेतो रङको प्रयोग गरेर होली खेल्नुहोस् मकर राशिका जातकले पनि। कुम्भ राशिका जातकले पनि निलो रङको प्रयोग गर्नुहोस्, अत्याधिक मात्रामा निलो रङको प्रयोग गर्नुहोस् र सेतो रङको पनि प्रयोग गर्नुहोस्। यो होली पर्वमा आपसी माया र सद्भावका साथमा मकर र कुम्भ राशिका जातकले सेतो र निलो रङलाई बढी मात्रामा प्रयोग गर्नुहोस् र हरियो रङको पनि प्रयोग गर्दा हुन्छ, बुझ्नुहोला है। अब अन्तिम हो मीन राशि। मीन राशिको जातक हुनुहुन्छ तपाईले विशेष ख्याल गर्नुहोस्। पहेँलो प्रकृतिका कुनै पनि रङ, सुनौलो रङ होस्, गेरु होस्, पहेँलो होस्, कुनै पनि प्रकृतिको रङको प्रयोग गर्नुहोस्। रातो प्रकृतिका कुनै पनि रङ, रातो होस्, पिङ्क होस्, अनि यसै गरेर रातोसँग सिमरिक होस्, कलेजी होस्, यस्ता कुनै पनि प्रकृतिका रङहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यी बाह्रै राशिले कस्तो प्रकृतिको रङ प्रयोग गरेर होली खेल्ने त यो सन्दर्भ मैले तपाईलाई बताएको छु भने यो रङमा दुई चिज मिसाउनुहोस् भन्ने सन्दर्भ मैले तपाईलाई बताएको छु। ती कुराहरूमा ब्यालेन्स मिलाएर तपाईँ अगाडि बढ्नुहुन्छ, यसको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि बिग्रिएका सम्बन्धहरू सुध्रिनेछन्। घरैभित्र पनि कतिपय सम्बन्धहरू बिग्रिएका हुन्छन्, श्रीमान श्रीमती बिचमै पनि वैमनस्यता हुन्छ, तर बाध्यात्मक अवस्थामा हामी होली पर्व फागु पूर्णिमा मनाइरहेका हुन्छन्। यस्तो अवस्था छ, घरभित्रै पनि तनाव छ, आफन्त बिचमा तनाव छ भने मैले बताएका ती दुई चिजहरू प्रयोग गरेर होली खेल्नुहोस्, अवश्य पनि माया प्रेम र सद्भाव बढ्नेछ भने भाग्य जागेर आउनेछ। र राशि अनुसारका रङहरूको सन्दर्भ पनि बताएको छु, त्यही अनुरूपले यसपालिको होली मनाऊ। तपाईँ विश्वभर छरिएर साथ दिइरहनु भएको छ हेरेर तपाईँ सम्पूर्णका लागि यो फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। यही पूर्णिमाकै तिथिबाट यही होली सँगसँगै तपाईँको भाग्य जागेर आओस्, तपाईँले सोचेका आँटेका कर्महरू सबै पुरा हुन्, यही कामना मेरो व्यक्तिगत तर्फबाट र रुद्राक्ष टिभीको तर्फबाट। मित्र, स्क्रिनमा नम्बर दिइएको छ, एउटा नम्बर तपाईँका लागि राखिएको। विशेष त तपाईँ चिना टिपन घरको वास्तु केही देखाउन चाहनुहुन्छ, दुईटा माध्यम छ, अनलाइनबाट पनि देखाउन सक्नुहुन्छ भने कार्यालय आएर पनि देखाउन सक्नुहुन्छ। यसका लागि प्रक्रिया भने केही रहनेछन्। फोन गरिने बित्तिकै हेरिने विषय र वस्तु त रहँदैन, त्यसका लागि एउटा समय निकाल्नु पर्ने हुन्छ र त्यसका लागि केही प्रक्रियाहरू रहन्छन्। ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ भित्र चिना टिपन घरको वास्तुका लागि, किनभने जीवनमा अनगिन्ती प्रकृतिका समस्याहरू हामी भोगिरहेका हुन सक्छौँ, जसको विविध कारण हुन्छ। हामीले देख्ने कारण एउटा हुन्छ भने त्यसको अदृश्य कारण एउटा हुन्छ। अदृश्य कारण पत्ता लगाएर त्यसको जरैदेखि निर्मूल गर्न सकिन्छ र भोलिको दिनमा यस्ता समस्याहरू फेरि फर्केर नआउन्, त्यसका लागि पनि चिना टिप्पण देखाएर वास्तविक कारण के हो र त्यसको निर्मूलीकरणका लागि के उपाय गर्न सकिन्छ त हामी गर्नेछौँ। त्यसका लागि पनि तपाईँ सम्पर्क गर्नुहोला है, अनलाइनको माध्यम होस् अथवा कार्यालय आएर होस्। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभयो, आभारी छु मित्र। यस्तै माया र सद्भावको अपेक्षा राख्दै अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।